9 गतेलाई पुग्यो, के कारणले यस्तो रिलिज डेट चाहिँ पोस्टपोन गरियो?
सिनेमा बनाउँदै थिएँ म। मलाई थाहा थियो मेरो कन्टेन्ट अलि हेभी छ, ठुलो क्यानभास छ, मलाई एउटा ग्रेन्जर चलचित्र बनाउन मन लागेको पहिल्यैदेखि। मैले कुनै दिन चलचित्र बनाउन सक्षम भएँ भने म एउटा यस्तो चलचित्र बनाउँछु भन्ने मलाई आफूलाई पनि खेल्न रहर। अनि यस्तो छ हामी, किनभने जहिले पनि हिन्दी फिल्मको चपेटामा परेको, उहाँहरूले हामीलाई जहिले पनि दबाएको पेलेको, पक्कै पनि ठुलो माछालाई सानो माछालाई खाइ नै हाल्छ भन्ने टाइपले मनमा एक प्रकारको एउटा इगो पनि थियो क्या। इन्डियनले हामीलाई कति पेलेको, हामीसँग पनि त सक्छौँ नि, कुनै दिन त यस्तो आउला, म पनि कुनै दिन सिनेमा बनाउन सकेँ भने म पनि बनाउँछु, अनि म देखाउँछु, हामी यति पैसामा तेरो जस्तो सिनेमा बनाएर देखाउँछु भनेर म इन्डिया सिनेमालाई पनि म भन्छु, यदि तिम्रो जस्तो पैसा पायो भने हामी कम छौँ र हाम्रो टेक्निसियनहरू कम छ र, होइन, हामीले पनि जानेको छ भन्ने टाइपले चाहिँ त्यो मनमा भइरहेको थियो जहिले पनि।
हजुर हजुर।
पहिल्यैदेखि हो नि त हामी इन्डियन मुभीसँग चाहिँ प्रतिस्पर्धा गर्नु परेको, त्यो हिसाबले पनि थियो। र अनि अब यो ऐश्वर्य चलचित्र जब मैले सोचेँ कि अब मैले चलचित्र कति समय लाग्छ भन्ने कुरा मलाई जब लाग्यो, मैले कहिले पनि अफिसियली रूपमा चाहिँ यसको चाहिँ डेट घोषणा गरेको थिइनँ।
हजुर।
मलाई किन मैले भनिहालेँ, एकदमै यो कम्प्लिट हुनै यो फिनान्सियली फ्याक्टरले होइन कि यो धेरै कुराले गर्दा यो सिनेमा पुरा हुन्छ कि हुँदैन, कहिले कति समय लाग्छ, पुरा त म गरि नै हाल्छु होइन, कति समय लाग्छ भन्ने कुरामा म स्योर थिइनँ। त्यसले गर्दा मैले अफिसियली डेट घोषणा गरेको थिइनँ। खालि म दसैँमा आउँछु कि तिहारमा आउँछु कि भनिरहेको थिएँ। दसैँमा आउँछु कि भन्दा दिपकजीले म आउँछु भनेपछि मैले ल आउनुहोस् भने मैले, होइन, छक्का पन्जा दुई साथी भावनाले ल गर्नुहोस् भने।
हजुर।
तिहारमा म आउँछु भने तिहारमा कसरी एक लेखिदियो, 2 3, त्यसै त्यो एउटा न्युज मैले पनि चलो न्युज बनिरहेको छ, फन्डा ठिकै छ।
हजुर हजुर।
एउटा ऐश्वर्य भने मैले कहिले पनि अफिसियली केही पनि गरेको थिइनँ, इभन मुहुर्त पनि त्यति केही गरिनँ, मिडियालाई पनि बोलाएन सुटिङमा, किनभने म कहिले फिल्म तयार गर्छु मलाई थाहै छैन, अनि पुरानो हुन्छ न्युज भनेर मैले कसै साथीभाइलाई भन्दा पनि साथीभाइ प्लिज पछि भने मैले, अनि त्यो आफै आएको 1 2 3 भनेर मैले अफिसियली एनाउन्स गरेको थिइनँ।
हजुर हजुर। हजुर।
तर मैले अफिसियली चाहिँ कार्तिक 2 गते एनाउन्स गरेको थिएँ।
2 गतेलाई, हजुर, लक्ष्मी पूजाको दिन, हजुर।
त्यो गाना रिलिज गर्दा मैले अफिसियली कार्तिक 2 गते भनेर रिलिज गरेँ। तर पछि जब लाग्यो कि त्यहाँ चाहिँ हिन्दी फिल्म मैले यत्रो वर्षपछि आफ्नो जीवनको सम्पूर्ण चिज, पैसादेखि अनुभवदेखि करियर सबै दाउमा लगाएको छु भनेपछि मैले भनेको जस्तो हलै नपाउने भएँ, होइन।
हजुर। हजुर हजुर।
भनेपछि हिन्दी फिल्म दुई दुईवटा आइदियो, त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ गोलमाल, अनि अब गोलमाल 4 र अनि तपाईँको चाहिँ एउटा चाहिँ सिक्रेट सुपरस्टार भन्ने, होइन, त्यो पनि आयो। अनि यतातिर हामी नेपाली त छँदैछौँ, नेपाली फिल्म त।
हजुर।
भनेपछि यो 4-5वटा भिडभाडमा जुधेर कसलाई के गर्नु छ र, होइन?
पक्कै। हजुर।
मैले ल एउटा फिल्मले ल त्यसलाई मैले हराएँ भनौँला, तर मेरो एकाउन्ट त पैसा हुँदैन नि, आखिर पैसा त चाहियो, होइन।
हजुर हजुर।
त्यो हिसाबले बेटर के भने मैले सल्लाह गरेँ सबैजना मेरो वेल युजर जो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, एक्जिबिटर हुनुहुन्छ, इन्डस्ट्रीको चाहिँ हस्तीहरू हुनुहुन्छ, लेजेन्डरी हुनुहुन्छ, साथीभाइ कलिगहरू हुनुहुन्छ, मिडिया पर्सनालिटीहरू हुनुहुन्छ, सबै मलाई उहाँहरूले मलाई के भन्नु भने तपाईँको बेटर चाहिँ तपाईँ एक हप्ता पोस्टपोन गर्नुहोस् है, यो भिडभाडमा तपाईँ नआउनुहोस्, होइन।
हजुर हजुर।
मुभी राम्रो छ छैन पछि कुरा हो, उहाँले कसैले मुभी हेरेको छैन, होइन, मुभी कस्तो छ के छ, तपाईँ गाना रुचाइयो त्यो आफ्नो ठाउँमा ठिक छ, तर तपाईँ यत्रो वर्षपछि काम गर्दै फर्किँदै हुनुहुन्छ, तपाईँले सम्पूर्ण रूपमा लगानी गर्नुभएको छ, तपाईँको सम्पूर्ण पैसा गएको छ, तपाईँ यहाँदेखि अमेरिका गएर दुःख गरेर नि कमाएर आफ्नो आनन्दको जिन्दगी नबिताएर फेरि तपाईँले इन्डस्ट्रीलाई चाहिँ इन्डस्ट्रीमै आएर लगानी गर्नु भनेपछि तपाईँ साँच्चै नै इन्डस्ट्रीको लागि बनाए मान्छे हो, हामी तपाईँलाई चाहिँ सेफ ल्यान्डिङ गराउन चाहन्छौँ भनेर एक्जिबिटरहरूले डिस्ट्रिब्युटरहरूले भन्नुभयो, सबै मिडियाको साथीभाइहरू सबैले भन्नुभयो।
हजुर। गर्नुभयो, हजुर। पक्कै।
मैले यसो सोचेँ सही कुरा हो, होइन, सिनेमा भोलि कस्तो होला, राम्रो होला नहोला त्यो पछि कुरा हो है, त्यो रिलिजको अघिल्लो दिनसम्म मात्रै हामीले प्रोटेक्सन गर्यो, भोलिपल्ट त दर्शक भगवान् भरोसा हो है। म जहिले पनि भन्छु नि अदृश्य भगवान् हो, तर दृश्यमा चाहिँ देख्ने महाभगवान भनेको अडियन्स हो है। त्यसले गर्दा त्यो हामी कार्तिक अनि त्यो हिसाबले मैले चाहिँ यो कुरा सही लागेर मैले चाहिँ अल अफ सर्टेन चाहिँ मैले 9मा सारेको हो। तर 2 भन्दा पनि म अलिकति ज्योतिष शास्त्रमा पनि विश्वास गर्ने मान्छे, त्यसले गर्दा पनि फर्केर आएर पहिलो फिल्म आफ्नो नखेलेर अरूको खेलेको हो, न त म यही फिल्मबाट कमब्याक हुन्थेँ, होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले नखेल्नुहोस् तपाईँ पहिलो फिल्म, सेकेन्ड मात्रै आफ्नो बनाउनु होला, अरू पहिले अरूको खेल्नुहोस् भने अरू फिल्म खेलेँ। त्यसले गर्दा त्यो विश्वासले गर्दाखेरि पनि उहाँले चाहिँ मलाई 2 भन्दा तपाईँको लागि चाहिँ एकदम उपयुक्त नम्बर चाहिँ 9 हो, तपाईँको ऐश्वर्य पनि तपाईँले इङ्ग्लिसबाट लेख्नु भने 9वटै हुन्छ, त्यसले गर्दाखेरि त्यो एकदमै तपाईँलाई मिल्छ।
9।
अनि देवीको तपाईँको ब्यानर वैष्णो देवी, छठमा पनि देवीकै, अनि त्यो ऐश्वर्य पनि त्यो नाम तपाईँको पनि अब त्यो सबै तपाईँको दुई सबै मिलाएर र तपाईँलाई त्यो दिन चाहिँ राम्रो होला, 2 9मै सार्नुहोस् भनेपछि अनि मैले सारिदिएँ, त्यही हो।
हजुर हजुर। चलचित्र ऐश्वर्य कस्तो चलचित्र हो त? कुन वर्गको लागि लक्षित गरेर चाहिँ बनाउनु भएको छ त?
यो एदेखि जेड वर्ग, यसमा के छैन, यो फुल्ली इन्टरटेन मुभी हो, यो मुभी हो, यसमा धेरै मौलिकता छैन, मैले जहिले पनि बुझेको कुरा के भने सिनेमा भनेको इन्टरटेन हो, अलिक प्रेजेन्टेसन राम्रो हुनुपर्छ, आनन्द आउनु पऱ्यो।
हजुर। हजुर।
विषयवस्तु जस्तो उठाए पनि काहीँ न काहीँ हाम्रो म्याचै भइहाल्छ। त्यो त हामीले इन्डियामा पनि साउथ इन्डियाको रिमेक फिल्महरू सुपर डुपर भएको छ, कपिराइट फिल्महरू।
हजुर।
त्यसले गर्दा सिनेमा आफ्नो तरिकाले प्रस्तुति गर्ने हो होइन, नयाँ त्यो हिसाबले सिनेमा यो इन्टरटेन हो। यसमा थुप्रै कुराहरू रमाइलो कुराहरू देखिन्छ। एउटा लार्जर देन लाइफ छ, एउटा ठुलो क्यानभास छ। हामी नेपालमा पनि 1-1.5 करोड 2 करोड रुपियाँ लगानी गरेर हामी सयौँ करोडको फिल्मसँग पनि प्रतिस्पर्धा गर्न सक्दैछौँ। 19, 20, 18 त्यो 20 होला भने हामी 14 होला, तर एटलिस्ट कोसिस त गऱ्यौँ नि भन्ने कुरा हो।
छन त छ नि, हजुर, गरिरहेको छ नि।
अनि मेरो मनमा, मेरो भित्री मनले के भन्यो भने हामी जहिले पनि हिन्दी फिल्ममा चाहिँ बाहुबलीले अथवा सलमान फिल्मले करोडौँ रुपियाँ बाहिर लग्यो नि पैसा, यार हामी किन ट्राई नगर्ने?
हजुर।
आखिर नेपालीमा त राष्ट्रियता भावना त जाग्छ नि। जस्तो नेपालमा चाहिँ इन्डियाले चाहिँ 6 महिना तपाईँको चाहिँ बोर्डर सिल गर्दाखेरि हामीमा जाग्यो नि।
हजुर।
अनि म यो फिल्मबाट जगाउँछु, हामी अब किन 20 करोड इन्डियालाई दिने? हाम्रो इन्डियन फिल्म वा बम्बई चल्छ र नेपाली फिल्म चल्छ? चल्दैन नि।
चल्दैन, हजुर।
अनि हामी चाहिँ किन चलाउने त? ठिक छ, हेर इन्टरटेन गर्नु त त्यसको कुनै कलाको कुनै सीमा हुँदैन, परिमिति केही हुँदैन, ओके फाइन चलोस्।
हजुर।
तर एटलिस्ट हामीले जस्तो अप्सनै छैन भने मात्र हो क्या। हामी अप्सन छ भने इन्डियन फिल्म छ र नेपाली फिल्म बनाइन्छ भनेदेखि किन नेपाली फिल्मलाई चाहिँ दर्शकले रिजेक्ट गर्ने गर्दैन? किनभने विगत दिनमा त हिन्दी फिल्मभन्दा नेपाली फिल्मलाई रुचाइएको छ, उहाँले नेपाली फिल्मलाई साथ दिनुभएको छ, इन्डियन फिल्मलाई विस्थापित गरेको छ अहिले केही महिनादेखि त।
हजुर हजुर।
भने त्यो सोचेर मैले अलिकति ट्राई गरौँ न। मैले अब अरूले जस्तो सेम अलिकति फरक धारको चलचित्र बनिरहेको छ अनि मेन स्ट्रिम फिल्म बनिरहेको छ, मैले के गर्ने त होइन? कमेडी एजेन्डा फिल्म पनि त बनिरहेछ होइन। भनेपछि मैले के बनाएँ भने मेरो पनि यो मेरो त्यत्रो वर्षको उसमा चाहिँ मेरो पनि नाम हुन्छ, अथवा मलाई पनि रमेश उप्रेतीले पनि चलचित्र बनायो भनेर मान्छेले सम्झिन्छन्।
हजुर।
भनेपछि धेरै सोचेर मैले नि यो यस्तो चलचित्र बनाउनु खोजेँ।
अब यसको छायाङ्कन चाहिँ कहाँ कहाँ गर्नुभएको थियो?
यो अलिकति सिन वाइज त काठमाडौँमै हो होइन, हामीले बाहिर त कहीँ पनि गरेनौँ, खालि गाना गर्ने बेला मात्रै हामी बाहिर गएको। सिन त 100मा 100% नै काठमाडौँमै छ।
जस तिमी रोएको पल भन्ने जुन गाना छ यसलाई चाहिँ 14-15 लाखै खर्च गरियो भन्ने कुरा पनि आयो मिडियामा, के हो?
अनि त्यो भयो, अब गर्छु भनेर भाग गरेँ होइन, त्यसलाई कसरी राम्रो बनाउने होइन। हाम्रो फिल्ममा धेरैवटा गाना पनि छैन होइन, अब धेरैवटा गाना राखेर धेरैवटा फाइट फर्मुला जस्तो हुन्छ, अनावश्यक चिजहरूमा खर्च गर्नुभन्दा एउटा उत्कृष्ट चिज दिउँ होइन भन्ने मेरो पहिले पनि बुझाइ हो। एउटा पाँच थरीको तरकारीमा कुनमा नुन छैन, कुनमा के छैन, नमिठो भन्दा एउटा मिठो चिज भयो भने मान्छेले स्वाद लिएर खान्छ नि त। म पनि म आफ्नो कुराले मलाई त्यस्तो लाग्छ भनेर मैले अब एउटा गाना मैले राम्रै छानु, किन मेरो मुभीमा दुइटा मात्रै गाना छ, त्यसले गर्दाखेरि राम्रो चिजमा अलिकति राम्रोसँग चाहिँ खर्च भनेको त्यो खर्च गर्छु भनेर हुने होइन, राम्रो चिज बनाउँदा खर्च हुन्छ भन्ने कुरा चाहिँ यो गानाले देखाइयो।
हजुर हजुर। हजुर।
हामी अलिकति लोकेसनदेखि लिएर दुनियाँ कुरामा गर्दाखेरि मलाई दुःख छैन, मैले खर्च गर्ने दुःख छैन, त्यो खर्चलाई नभनौँ, त्यो बनाउने क्रममा अब त्यो भयो नि, आजकल फ्रीमा त केही पनि हुँदैन होइन।
अब अगाडि अझ केही समय बाँकी छ, यसले पब्लिसिटी अझ कुन रूपमा अगाडि बढाउने सोच बनाइरहेको छ त?
अब यस्तै हो, अब पब्लिसिटी भनेको अब हामी तपाईँको जस्तै अब अडिसनल जुन गर्छन्, ट्रेडिसनल मार्केटिङ जुन छ अलरेडी तपाईँको चाहिँ अब टेलिभिजन, मुभी, थिएटरमा जुन अब छक्का पन्जादेखि जुन सम्पूर्ण रूपमा 1-1.5 महिना जुन मार्केट हलमा जान्छ, त्यसपछि आएर जुन अनलाइन मिडियाहरूदेखि लिएर चाहिँ अलिकति डिजिटल मार्केटतिर पनि हामीले सुरु गरेका छौँ। अनि त्यसपछि हामी प्लानिङ गर्दैछौँ नेपाल टुरमा पनि जाउँ, किनभने हामी ती ठाउँ स्थानीय दर्शकहरूसँग बसेर पनि एउटा चाहिँ त्यसलाई मार्केटिङ नभनौँ, म त्यसलाई मार्केटिङ पनि भन्दिनँ, हामी कुनै सामान बेच्न जान लाग्यो होइन, एउटा चाहिँ यो चाहिँ अब यो कला हो।
हजुर।
हामी आफू त्यहाँ बसेको ती वर्षौँदेखिको जुन सम्बन्ध छुटेको छ मेरो, त्यो ठाउँ ठाउँमा गएर ती सम्पूर्ण आदरणीय दर्शक श्रोतासँग बसेर एउटा चाहिँ हातेमालो गरेर तिनीहरूसँग फेरि म फर्किँदैछु है भनेर आफ्नो कुराहरू राख्ने हिसाबले त्यसलाई चाहिँ मैले नेपाल टुर मिलाउनु खोजिरहेको छु।
हजुर।
अब म त्यहाँ गएर अरू कलाकार जस्तो एक भयङ्कर ठुलो चाहिँ अब तपाईँको चाहिँ कन्सर्ट प्रोग्राम पनि गर्दिनँ, तर म पक्कै पनि एउटा चाहिँ प्रत्यक्ष दर्शक श्रोताहरूसँग भेटघाट गर्ने, त्यहाँको मिडिया साथीभाइहरूसँग चाहिँ भेटघाट गर्ने, यही भन्ने हो कि इन्फर्मेसन दिने हो।
प्रत्यक्ष दर्शकसँग भेटघाट। हजुर हजुर।
मैले सिनेमा बनाएको छु, कार्तिक 9 मा रिलिज हुन्छ छठ पर्वको दिन। तपाईँहरूलाई लाग्छ कि यो चलचित्रको, किनभने यो जतिसुकै बोलेर सिनेमा चल्दैन, तपाईँको मेटेरियल नै त्यसले बोल्ने हो, उहाँको दिमागमा लाग्नु पऱ्यो, उहाँलाई रिलेट गर्नुपर्छ कि यो चलचित्र म हेर्छु भनेर।
हजुर हजुर। हजुर।
तपाईँले हेर हेर भनेर हेर्दैन कि मान्छेले, अब आफूले जस्तो मलाई कसरी त्यो बानी सुधार सुधार भनेर सुध्रिँदैन, मलाई फिल हुनुपर्छ होइन। एउटा रक्सी खाने मान्छेलाई त रक्सी नखा भनेर नखाने होइन कि, उसलाई जुन दिन फिल हुन्छ नि, उसलाई महसुस भएपछि उसले खाँदैन।
आफैलाई महसुस हुनु पर्यो त्यो कुरा।
यो कुरा हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि मार्केटिङ पनि यही हो, उहाँहरूलाई हाम्रो कुनै पनि मेटेरियलले रिलेट गर्यो भनेदेखि उहाँहरूले हेर्नुहुन्छ। त्यस कारण हामी हाम्रो चाहिँ उत्कृष्ट कसरी बनाउने र उहाँ त्यो ठाउँमा गएर आफ्नो कुराहरू कसरी राख्ने र यति भन्ने हो। यदि तपाईँहरूलाई लाग्छ तपाईँहरूलाई हाम्रो माल मेटेरियलले चाहिँ रिलेट गर्छ भनेदेखि आफ्नो कार्तिक 9 गते छठ पर्वदेखिको समय चाहिँ त्यो एक हप्ता समयमा कुन दिन तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्छ, परिवारसहित जानुपर्ने हुन्छ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड जानुपर्ने हुन्छ अथवा को परिवार दाजुबहिनी जानुपर्ने हुन्छ अथवा के जानु छोराछोरी लिएर जानुपर्ने हुन्छ, यो समय मिलाउनु पर्ने हुन्छ, अलिकति पैसा पनि मिलाउनु पर्छ।
हजुर।
किन आजकल पहिला जस्तो होइन, 50 मिनट टिकट आउन मल्टिप्लेक्स जानलाई तपाईँको 200-300 टिकट लाग्छ, त्यहाँ गएर कफी पपकर्न खानु पऱ्यो, एउटा परेडलाई 500 रुपियाँ जति खर्च हुन्छ। त्यो सबै कुरो मिलाउन लागि चाहिँ अनुरोध गर्ने हो।
धेरै कुराहरू थियो मसँग तपाईँलाई सोध्नलाई, यति धेरै कुराहरू अझ पनि मनमा छ, केही कुरा सोधिहाल्छु। तपाईँको एकदम नराम्रो बानी चाहिँ के लाग्छ आफूलाई? एकदम मेरो यो चाहिँ एकदमै नराम्रो बानी हो जस्तो के लाग्छ?
म झडाङ्ग रिसाउँछु, त्यो मेरो झुर बानी हो। फेरि त्यो विदिन सेकेन्डको लागि हो होइन, त्यो के के सोचिरहेको हुन्छ नि कहिले मन पर्दैन बडाङ्ग रिसाउँछु म, मेरो त्यो पहिल्यैदेखि बानी हो।
हजुर।
तर मेरो रिसाइ चाहिँ फेरि त्यो लेस देन 2 मिनट हो होइन, त्यो एकैछिनमा गइहाल्छ फेरि त्यो। तर त्यो एउटा चाहिँ नराम्रो बानी हो।
राम्रो बानी?
राम्रो त म एकदम तुरुन्तै पोजिटिभ सोच्छु लाइफलाई, म सबैलाई पोजिटिभ सोच्छु। ममा त्यो मसँग धेरै महत्त्वाकांक्षी हुन्न, मैले जिन्दगीलाई बुझ्छु, आफूलाई भित्र कन्भिन्स गराउँछु। त्यसले गर्दा म जहिले पनि खुसी हुन्छु। खुसी भनेको कहीँ छैन, मेरो मनभित्रै छ। साथी पनि मेरो मनभित्रै छ, डर पनि मेरो मनभित्रै छ, दुश्मन पनि मेरो मनभित्रै छ। सबै चिज मेरो यो मनलाई अनि म एक्टिभ कसरी पोजिटिभतिर लाने भनेर आफूले आफूलाई नै त्यो गर्छु। त्यो चाहिँ राम्रो बानी हो मेरो।
भाग्यमा विश्वास कतिको गर्नुहुन्छ?
यो सिनेमा क्षेत्रमा चाहिँ लकमा विश्वास गर्नुपर्ने छ सिनेमामा चाहिँ होइन।
हजुर।
संसारमा चाहिँ मैले देखेको के छ भने यो इन्टरटेनमेन्ट, यो ग्ल्यामर फिल्ड चाहिँ 60% लक हुँदो रहेछ, 40% मात्रै कामको कुराले चाहिँ मान्छे सक्सेस हुँदो रहेछ।
अब अन्त्यमा तपाईँको भावी योजना के छ त, त्यो पनि बताइदिइहाल्नुहोस्।
पक्कै पनि हो, जुन उद्देश्यले म आफ्नो यो क्षेत्रमा फर्केर आउने कोसिस गर्दैछु, म यसलाई केही भन्दिनँ, कमब्याक सम्बन्धी कुरा पनि केही भन्दिनँ। आदरणीय दर्शक श्रोता, म एउटा चाहिँ के जानकारी दिन चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने मलाई यो कमब्याक अथवा सेकेन्ड हाफको रूपले नबुझिदिनु होला। रमेश उप्रेती यसकै लागि जन्मिएको, यो बाहेक मैले केही जानेको पनि छैन। सो म काम गर्न चाहन्छु। त्यो काम गर्ने क्रममा मैले भनेको जस्तो चलचित्रहरू मलाई अफर नआएको हुनाले मात्र मैले चलचित्र बनाएको, मैले व्यवसाय गर्न पनि चलचित्र बनाएको होइन। मलाई चलचित्र क्षेत्रमा काम गर्न मन छ। अहिले म सक्षम छु र बनाउन सकेँ। यदि म सक्षम भए भए मैले चलचित्रमा कामै गर्न पाउँथेन। हिजो दिन पनि त्यही भयो। त्यसले गर्दाखेरि अहिले म सक्षम छु, म बनाउन सक्छु, त्यसले गर्दा म काम गर्न पाएँ। म काम गर्ने क्रममा यो चलचित्र बनाएको मात्रै हो। म व्यापार गर्नलाई चलचित्र ऐश्वर्य बनाएन। मैले 1-2 करोड रुपियाँ चाहिँ अरू क्षेत्रमा बिजनेसमा हाले भए म महिनामा बसेपछि 2-3 लाख कमाउन सक्छु, मिनिमम 3 देखि 5 लाख कमाउँछु। यो वर्षौँ हेडेक लिएर अनुहारै कालो बनाएर होइन, स्ट्रेस बनाएर यो म किन हिँड्नु परेको छ अहिले बिहानदेखि रातिसम्म?
हजुर।
किन म यसको लागि बनेको, म यसमै खुसी छु, म त्यहाँ खुसी हुन्छु। जसरी दुःख भए तापनि म आफूलाई मन परेको पेसामा काम गर्दा आनन्द आउँदो रहेछ। त्यसले गर्दा म पैसा कमाउन जन्मेको पनि होइन, मैले व्यवसायिक हिसाबले चलचित्र बनाएको पनि होइन। पक्कै हो, मैले लगानी गरेको पैसा राम्रो दर्शकहरूले मलाई माया दिनुभयो भने त्यो करोडौँ अरबौँ रुपियाँ त्यही हो, ताकि मलाई यो चलचित्रपछि अर्को चलचित्र राम्रो अझै बनाउन पाउँछु, अझै खेल्न पाउँछु। म काम दर्शकहरू र श्रोताको बिचमा रहिरहन चाहन्छु, त्यति मात्रै हो अन्तिममा भन्ने।
अहिलेसम्म हामीलाई सुनिरहनु भएको हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त?
मैले भनिहालेँ, मलाई तपाईँहरूलाई ऐश्वर्य आउँदैछ कार्तिक 9 गते छठ पर्व दिनबाट अल नेपाल रिलिज हुँदैछ। गानामा रुचाइदिनु भयो, अत्यन्तै आभारी छु। यही पर्सि बिहिबार 5 गते असोज हामीले ट्रेलर सार्वजनिक गर्दैछौँ। तपाईँको समय कस्तो लाग्छ हेर्नुहोला। युट्युबमा हामी रिलिज गर्दैछौँ। हामी असोज 11 गतेबाट चाहिँ सम्पूर्ण अल नेपालमा चाहिँ हलहरूमा पनि हामी ट्रेलर छोड्दैछौँ। तर युट्युबको लागि चाहिँ हामीले असोज 5 गतेबाट चाहिँ हामी चाहिँ रिलिज गर्दैछौँ।
5 गतेलाई।
तपाईँहरूलाई कस्तो लाग्छ युट्युबमा हेरेर त्यहाँ कमेन्ट गरिदिनु होला। राम्रो नराम्रो स्वीकार्य छ, किनभने म भर्खर फेरि एज अ मेकर र एज अ कलाकार रूपमा फेरि स्ट्रगल गर्दैछु, आफूले आफूलाई प्रमाणित गर्दैछु कि हामीले यत्रो वर्ष खर्च गरेको बेकारमा होइन। हिजो हामी अफ्रिकाको जङ्गलमा हराएको मान्छे जस्तो थियौँ, जसमा चाहिँ कुनै बाटो थिएन, कुनै गन्तव्य थिएन।
हजुर, हजुर।
र आज मान्छेमा त्यो पुरानो मान्छेले गरेको चाहिँ कन्ट्रिब्युसनलाई, त्यो किसिमको त्यागलाई चाहिँ त्यही नजरले बुझिदिनुपर्छ। अनि त्यही प्रमाणित गर्नको लागि मेरो लागि यो ठुलो सङ्घर्ष हो। अहिले 1 महिना 1.5 महिना म एकदम आफै आफूलाई प्रमाणित गर्न चाहिँ लडिरहेको चाहिँ योद्धा हुँ। मलाई थाहा विश्वास छ दर्शक श्रोताहरूले मलाई साथ दिनुहुनेछ।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै थोरै भयो, किनभने मलाई धेरै कुरा गर्न मन लाग्छ, किनभने दर्शक श्रोताभित्र मेरो धेरै इन्टिमेसी छ, धेरै कुराहरू छन् ममा।
हजुर।
तर कुनै दिन अझै मलाई निरन्तर मैले काम गर्न पाएँ, म रहिरहन पाएँ भने त म यस्तो कार्यक्रममा धेरै बोल्नेछु।
धेरै धेरै धन्यवाद यहाँलाई।
आभारी छु। Thank you.
अब भने हामीले बिदा माग्नुपर्ने हुन्छ, समय एकदमै थोरै छ। अब हामी बिदा माग्छौँ। ऐश्वर्य जुन कार्तिकको 9 गते छठ पर्वदेखि चाहिँ यो चलचित्र लाग्दैछ, पक्कै पनि नेपाली चलचित्रलाई माया गर्नुपर्छ, नेपाली चलचित्र हेर्नुपर्छ। हस्त नमस्कार।